रिस उठ्दो।
दुख्छ के बुढी?
यस्तो कपालमा त कालो पो हाल्नुपर्छ त, यस्तो रातो हालेर हिँड्ने।
होइन के साथीले भन्छ अलि एक कलर हाल्यो भने राम्रो देख्छ भनेर हालिदिएको।
देखेको राम्रो, यो कलर हालेको पैसाले मलाई चटपट ल्याइदिएको भए म कति मिठो पारेर खान्थ्यो नि। जुम्रा पनि कति बोक्या रहेछ यहाँ।
चटपट भोलि पर्सि खाउँला नि त।
के को भोलि पर्सि? यो कलर पनि भोलि पर्सि हालेको भए हुन्थ्यो नि।
जुम्रा त छैन है, नभएको कुरा नगर्नु।
किन छैन यहाँ यत्रो यत्रो लेखै लेखा रहेछ।
उसो भए तिम्रो जुम्रा हाले त नि।
हाल्नु मेरो जुम्रा चाहिँ कहाँबाट देख्यो र फेरि? टङ हानेर यो सबै निखारिदिनु पर्ने
हुन्छ है, शीतल आनन्द भयो मलाई।
भइहाल्छ नि। अर्काले ठुङ हानिदिएपछि, अर्काले जुम्रा हेरेपछि त
अर्कालाई नभन न के, मेरो प्यारी बुढीले यहाँ ठुङमा हानेछ, अर्काको भन्छ फेरि।
प्यारी कहीँ नभएको
अझै मेरो बुढीको नाक यस्तो चुच्चो भएर कस्तो देखिन्छ होला है।
कस्तो देखिन्थ्यो नि, बाउन्नी जस्तो देखिन्थ्यो नि।
अरे बाहुनी भन
के गर तिमीले हेरेर त हो नि चुच्चो नभएको
त्यस्तो नभन, चुच्चो नभएको राम्रो लाग्छ कि, यस्तो चुच्चो भएको त मनै पर्दैन।
मनै पर्दैन। चुच्चो नभएको मन पर्दैन?
चुच्चो भएको त मन धेरै के ज्यादा बिरी हुन्छ नि त, त्यो चाहिँ मन पर्दैन भनेर कि।
मन नपरे छोडिदेऊ न त, म अर्कैसँग बिहा गरेर जान्छु।
तिम्रो नाक कस्तो राम्रो छ,
राम्रो
नाक मात्र मान्छे पनि राम्रो छ नि त।
गुलियो छ, म बाँडिदिन्छु ल,
अब गुलियो पिरो त कस्तो के हो थाहा भएन, कस्तो आनन्द शीतल भयो क्या।
घरमा काम गरिरहेको थियो, के काम गर्यो होला?
सबै बाँडेर बाँधिदिन्छु है बुढा।
ल ल, कस्तो मनपर्छ त्यस्तै बाँड्दै हुन्न।
होइन, यिनीहरूको के ताल हो यस्तो?
मन त परिहाल्छ नि।
घरमा काम गरोस्, काम गर्नुपर्छ भनेर राखेको मान्छे त
बाहिर कहाँ बौला बुढाको हो?
खै मैले त सुन्दैन हो, मेरो काम त अलिक उता के को कोही पनि आउँदैन हो, कोही पनि आउँदैन। कपाल बाँड्दै थिएँ
ए
बौला बुढा जस्तो लाग्यो
कहाँ,
यसलाई मैले जान।
खै, कानमा त्यस्तै आवाज आइरहेछ।
खै मैले कोही पनि देखिनँ।
होइन, के ताल हो तिमीहरूको?
गर्मी भएर यसो शीतलमा आएर बसेको,
गर्मी भएर शीतलमा दादाखेरि अनि काखामा अनि अँगालो मारेर बस्नुपर्छ?
एकछिन बसेको मात्रै हो।
अनि के भयो त साउबा, हामी बुढाबुढी अनि सँगै एकछिन बस्नलाई पनि अनि के चाहिँ हुन्छ?
कस्तो एकछिन भने के हो? काम गर्नु राखेको मान्छे शीतल दाउ भनेर अँगालो मारेर मजाले एउटा त काखामा टाउको राख्ने, एउटा जुम्रा हेर्ने
होइन साउ, हामी गर्छौँ त काम, गरिदिन्छौँ।
के भन्छ, काम गर्दा गर्दै थाक्यो अनि त्यही भएर एकछिन यसो बस्या हो कि।
ए
बस्या हो।
तपाईँलाई चाहिँ के अनि हामीले काम गर्दैन जस्तो लाग्नुहुन्छ के हो?
देखिदिएँ, काम गरेको ढङ्ग देखिहालेँ नि। शीतल तापे अरे।
तपाईँको चाहिँ खुबै ढङ्ग छ जस्तो छ साउजी पनि।
हाम्रो साउ पनि रिस अलिक कराएको छ, अलिकति नुन चाहिँ कराई खुवाउनु पर्छ।
ल बुढा समाउन हौ,
ए ल ल,
होइन, बस बस, कहाँ जानु लाग्यो? बस
कहाँ जानु नि अब, काममा जानुपर्ने मान्छे भन्नुभयो नि त, अब जान लाग्यो काम गर्नलाई।
बस बस, जानु पर्दैन। तिमी चाहिँ बस, तिमी चाहिँ घरकै काम गर्नुपर्छ। नमिल्ने चाहिँ पठाइदियो काम गर्नलाई,
ए बाबा म काम गर्छु हो, किन रिसाउनु भएको?
होइन हामी दुवैजना गएर काम गर्न जान लागेको हो कि?
पर्दैन। तिमी चाहिँ बस, घरकै काम गर, नमिल्ने चाहिँ गोठको काम गर्नु जाऊ,
न ल साउजी, हामी बुढाबुढी गएर पात्ता पित्त पारेर आइहाल्छौँ नि काम त।
पर्दैन पर्दैन। ए नानी चाहिँ बस, बाबु चाहिँ जाऊ, भइहाल।
हुन्छ म जान्छु है।
हुन्न, म पनि जान्छु।
होइन होइन, तिमी चाहिँ बस, तिमी जबरजस्ती जान्छु भनेर नभन।
होइन घरको त अहिले पछि गर्दा पनि हुन्छ नि त बाबा।
होइन पर्दैन पर्दैन, घरमा नि गर्नुपर्छ।
बाहिरको काम छिटै भ्याउने, भ्याएपछि घरको काम भ्याइहाल्ने भनेर कि।
मलाई थर्काउने हो त, त साउ कि म साउ? हँ,
हजुर सब हो नि त, हामी त कामदार हो नि त।
कामदार भए त गोरु गइहाल। ल त गइहाल, ल त राम्रो काम गरेर आइज सबै कुरो।
हस्।
होइन त्यति साह्रो नबोल्नु भएको भए त, गाली नगर्नु भएको भए त हुन्थ्यो साउबा। म जान्छु है घरभित्र काम।
म एउटा काम हराउँछु, काम हराएको बाउन्जी काम गर।
के काम हो फेरि?
तिमी भित्र जाऊ, अनि त्यो त्यहाँ तेल छ, तेल ल्याएर अहिले नमिला जस्तो यहाँ लगाइदियो मलाई।
होइन के भन्नुहुन्छ हो साउबा, तपाईँको त अनि कपाल पनि छैन, कसरी तेल लाउनु हो?
छ त यहाँ कपाल लामो भएर कपाललाई मात्रै लाउने हो त। हाम्रो कपाल उम्रिने ठाउँ छ, टाउको छ, जिउ छ, लगाइदेऊ जाऊ, छिटो ढिलो नगर। मैले त्यत्रो त्यत्रो पैसा दिएर मेरो स्याहार सुसार गर्ला भनेर चाहिँ मैले त्यत्रो पैसा दिने।
आखिरको पलो चाहिँ त्यसकै बुढाको सेवा सहयोग गर्ने। अब त सेवा सहयोग त मेरो गर्नुपर्छ, मेरो पैसा दिएपछि अब गर्नुपर्छ मलाई याद गर। कुमारी, ए कुमारी, यहाँ आऊ त। ल यहाँ बस, बस यहाँ बस।
लिनु तेल ल्याइदिएको छ लाउनु।
होइन मैले लाउने होइन,
कसले लाउने त?
मैले पैसा दिएर कामदार राखेपछि कामदारले गर्ने नि। अब ए यहाँ टाउकोमा तेल लगाइदेऊ, ल यहाँ बस।
यहीँ उपी उपी नै लगाइदिन्छु नि।
होइन यहाँ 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 बस, यहाँ बस, यहाँ राम्रो।
अब बसेर त तपाईँ अग्लो हुन्छ, म होचो छु।
म यहाँ सुत्छु नि यसरी।
ए सुत्नु नि त, यहाँ सुत्नु त्यसो भए।
यहाँ बस न, यहाँ बस, मैले जे जे भने त्यही मान। ल बस।
लु यहाँ सुत्नु, म लगाइदिन्छु।
तैँले जे जे मैले भने त्यही त्यही गर। तिम्रो बुढालाई चाहिँ काखामा राखेर तेल लाउने, मलाई पनि तिम्रो काखामा राखेर तेल लगाउँथ्यो यहाँ छिटो।
अब तपाईँले काखमा राख्नलाई त अनि तपाईँ मेरो बुढा नि हुनु पर्यो नि। मेरो बुढा भएर पो बुढालाई काखमा राखे त।
मैले कामदार
तपाईँ त साहु हो, साहु मान्छे यसरी हाम्रो काखमा बस्नलाई अलिकति गाउँले देख्यो भने के भन्छन्?
साहुले कामदार राखेपछि साहुको जे जे भनेको छ त्यो चाहिँ मान्नुपर्छ।
यहाँ खुरुक्क नि यहाँ सुत्नु न, म तेल लगाइदिन्छु।
बस्दैन म तिम्रै काखा बस्छु, काखामा म त्यो
लाउने भए नलाउने भए आफै लाउनु। काखमा बस्नेको कुरा नगर्ने साहुबा,
छिटो यहाँ बस्नु राम्रो छ।
त्यस्तो त्यस्तो कुरा शब्द नगर्ने मलाई।
पलेटीमा टक्क बस, खुट्टा यता तेर्स्यौ, अनि म तिम्रो खुट्टामाथि ट्याक्क बस्छु, सुत्छु, अनि तिमीले मजाले लगाइदियो। साहुले जे जे भने त्यति मान्नुपर्छ कामदार भएपछि।
कामदार भयो भन्दै त्यो त्यसरी त्यति साह्रो सबै त्यस्तो नहुने कुरा चाहिँ गर्नुहुन्न नि त नि।
अनि कामदार राखेपछि कामदारले साहुले के के भनेर काम हराउँछ,
के के भनेर काम हराउँछ? घाँस काट्न जाऊ, पकाऊ, पानी ल्याऊ, त्यो पो काम हराउनु। त्यसरी तेल लाउनु, यहाँ काखमा राखेर सुताउनु भन्नु तपाईँको गाउँको मान्छेले देख्यो भने के भन्लान् के अहिले?
के पनि भन्दैन। मैले जे भने
त्यही पनि मेरो बुढा नि हुनुहुन्न अहिले, काममा गएको छ।
बुढो काममा गएको छ, उसको ठाउँमा उसको ठाउँ काम गर्छ, तिम्रो ठाउँमा तिमीले काम गर। अब ल म त लाउँदिनँ, म सुत्दिनँ, म यहाँ खुट्टा सलक्क पार तिम्रो काखा मेरो टाउको राख्छु, अनि मजाले तिम्रो बुढालाई कसरी लागेको छ त्यसै गरी लाऊ, बुझ्यौ?
लु आफै आफै लाउनु, यहाँ सुत्नु नि त, यहाँ सुत्नु। कहिले तेल लाएर मेरो बुढालाई
कहिले त्यसलाई अरे देख्ने म।
देख्नु भएको रहेछ तपाईँको,
ल छिटो, ढिलो भइसक्यो, राम्रोसँग ल।
उठेर यहीँ लगाइदिन्छु मैले।
म चाहिँ लाउँदिनँ, मैले त्यति भने त्यही मान्नुपर्छ। यहाँ बस, यहाँ ट्याक्कै बस न, खुट्टा सल्लाह गर।
साहु साहु पनि भन्दिनँ फेरि, केही पनि भनेको छैन कि तपाईँले, केही पनि होइन।
अहिले के भन्छौ त साउ नभए
लु यता फर्किनु, यता लु।
होइन, यसो यसो खुट्टा सल्लाह गर, यहाँ खुट्टा यहाँ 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 राख, तिम्रो पाइला यहाँ राख, यहाँ
राख्दिनँ मैले, लाउने भए लगाइदिन्छु, छिटो यता फर्किनु, नलाउने भए मेरो काम धेरै छ, म काममा जान्छु।
सलक्क खुट्टा यहाँ तेर्सो पार, तिम्रो कहाँ म टाउको राख्छु, त्यहाँबाट तिमीले मजाले लाउनुपर्छ।
त्यही त,
होइन भने मैले जे जे भने त्यही मान्दैन भने तिम्रो सेलरी दिन्न, थाहा छ?
नदिनु नि त। के तपाईँको घरमा मात्रै काम गरेर बस्नु परेको छ र?
होइन यो मान्छेले के
अन्त ठाउँमा पनि काम पाउँछ त। के तपाईँले के के भनेर भन्नुहुन्छ? तपाईँले के आफ्नो छोरी सरह मान्छेलाई अनि काखमा सुतेर तिम्रो खुट्टा यता पछाएर मलाई तेल मजाले लगाइदियो भनेर अलिकति लाज हुन्न तपाईँलाई?
साहुले जे जे भने त्यो मान्नुपर्छ।
त्यही त, साहुले जे जे भनेको त्यो त्यो मान्नलाई त
ल छिटो
के छिटो खुरुक्क यता फर्किनु।
तेल लगाइनु, फर्किन्न।
तेल लाउने कि नलाउने?
मैले भने मान, साहुले भने मान।
तपाईँले भनेको त मानिरहेको त छु त, लाउने कि नलाउने?
त्यो लाउने त लाउने, तर तिम्रो चाहिँ काखामा टाउको राखेर लगाइदिनु पर्छ।
तेल लगाइदिनु भन्नुभयो, मैले लाउन खोजेको।
होइन
तिम्रै टाउकोमा लाएर बस त्यसो भए लु।
ए पख, तेरो बुढाबुढीको सेलरी रोक्छु म, बुझिस्? दिन्न।
सेलरी रोक्नु कि यसै गर्नु? लु लु मजाले लु, कहीँ नभएको सोझो देखेर हेर्ने।
होइन अहिले कति कति ठुलो मान्छे भएको, मैले त फगाउनु खोजेको, मभन्दा बाठो पो छ क्यारे। म त यहाँ कामदार राखेर चट्ट टाउकोमा खुट्टा राखेर तेल राखेर मुख मुख हेरेर गफ गर्नु भनेर फगाउनु खोजेको, बा बड्कै घोप्ट्याएर गएँ। अब यति भने मानेन, मेरो मैले भने नमानेपछि यसको बुढाबुढीको मुखमा घाँस रोक्नु सक्छु म। सेलर नदिएपछि त यो कहाँ गएर खाने, कहाँ बस्ने? अब साहुबा म अब साबा म तपाईँले जे जे भने त्यही मान्छु भनेर पछि तर यहाँ आउनुपर्छ त्यो, बुझ्यौ? मैले भने मानेनौ, पक अब भरेबाटै।
कस्तो लटा परेको कि कपाल।
ओहो, यहाँ बसेर कपाल कोर्दै रहेछ।
हजुर।
म कोरिदिन्छु नि त कपाल।
के नचाहिने कुरा गर्नुहुन्छ? के कपाल कोरिदिन्छु हो र अचम्म।
के हुन्छ र मैले कपाल कोर्दैखेरिमा के बिग्रिन्छ र? सेवा गरे पो मेवा पाउँछ त।
कस्तो सेवा गरे मेवा पाउने हो? नचाहिने कुरा नगर्नु है तपाईँ।
सेवा भनेको खै ए कहीँ खै म कोरिदिन्छु कपाल, कस्तो दामी म कोरिदिन्छु नि त।
होइन अचम्म कुरा गर्छ पागल जस्तो।
म पागल होइन के।
तपाईँ काम गर्न बसेको मान्छेले काम गर्नु न आफ्नो हिसाबको,
त्यही त, सबै काम कुरा भ्याइसकेँ, यहाँ बसेर कपाल कोर्दै देख्दाखेरि माया लाग्यो के,
नचाहिने कुरा नगर्नु, उता जानु।
माया लाएर भनेको।
किन माया लाग्नु पर्यो? अहिले ढुङ्गाले हानेर टाउको साउको फुटाइदिन्छु। अनि
त्यसो नभन, खै कहीँले म कोरिदिन्छु कपाल।
पागल डिप्रेसिभ मान्छे जस्तो के हो?
पागल होइन, खै कहीँले न कहीँले हो। कस्तो रहेछ, माया गर्छु भन्दाखेरिमा भाग्छ।
अच्छा
अनि म जस्तो माया गर्ने मान्छे कहाँ पो पाउँछ?
मैले गर बासँग भनिदिन्छु है फेरि, अहिले धेरै रिस उठाउने होइन मलाई।
ए भने हुन्छ, डर छैन। कसको इज्जत जान्छ?
ए आमा,
मेरो इज्जत जाने होइन, जाने तिम्रो इज्जत जाने हो।
मैले के गरेको छु र मेरो इज्जत जाने?
अब बाले भनेपछि त अनि इज्जत त गइहाल्छ नि त, जा जा त्यही कामदारसँगै जा भनिहाल्छ।
के भन्छन् मेरो बाले थाहा पाउँछ अहिले, पख न।
ल सघाउँ भनेको रिसाउँछ त यार।
कहाँ चाहिँ होला कि यो बुढो त?
जान जुठेको धन सम्पत्ति कुम्लाएर खानु पाए त आनन्द हुन्थ्यो भनेको।
ए त्यहाँ पो रहेछ। बुढा, ए बुढा, बुढा, के एक्लै फटफट फटफट गर्दै बसेको यहाँ?
ए मेरो साथै लग्यो। के भयो के भयो के भयो?
होइन, किन एक्लै गनगन गरेर बसेको? मलाई त
ए मरिच सापेर कि तलतिर गएर देखेँ, त्यो मरिच सापेर कराएको के। के भयो?
त्यो साहुजी छ नि, साहुजीले त मलाई त तेल लगाइदिउ रे, तिम्रो काखमा सुत्छु रे, तिम्रो काखमा सुताएर मलाई तिम्रो पहिला जसरी तेल लगाइदेऊ रे भनेर मलाई के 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 भने, त्यही भएर मैले त तेल सेल घोप्टाएर दौडेर आएको छ। कस्तो खालको मान्छे रहेछ क्या,
गजब छ बा। आ तेलै दलिदिएर के भयो र? ए सानो मसिनो कुरा छोडिदियो, भयो पर्दैन, त्यो रिसाउनु पर्दैन।
एक झापट दिएर तँलाई अलिकति लाज शरम हुन्न? आफ्नो बुढीलाई यस्तो त्यस्तो व्यवहार गर्दाखेरि अलिकति मनमा चिन्ता हुनुपर्ने कि झन् एकदम राम्रो रहेछ भन्ने।
हेर ए त्यो यो तातो रिस लानुहुन्न, किन त्यो साउ भनेको हाम्रो साउ हो। अब उसले अब पैसा अब नदिएको दिएन भने हामी खानु पाउँदैन। अब उसले भनेको काम त गर्नु पऱ्यो नि त।
गर्नु पर्यो भनेर त्यसलाई मैले काखमा राखी राखी तेल लाउनु पर्ने, त्यसले भनेको भनेको कुरा मान्नु पर्ने मैले?
अब साउ जस्तो मान्छे हो
साउ भनेर हुन्छ? त्यस्तो जब साउ त अर्को ठाउँमा नि पाउँछ। खुरुक्क यो घर छोडेर जान्छौँ कि
होइन, किन जाने? जानु पऱ्यो भने यही दुई दिनपछि जाउँला नि त।
एक दुई दिन पछि भयो होइन कि भए राम्ररी सम्झाउ, नभए त फेरि तिमीलाई म बाँकी राख्नु छैन नि फेरि।
ए सम्झाउने म सम्झाउँछु कि, चुप लगाएर बस्नु न।
तँलाई चाहिँ अलिकति लाज हुन्न, तँलाई चाहिँ अलिकति मनमा चिन्ता छैन? आमा मेरो बुढीलाई यस्तो भनेर साउ कस्तो भन्ने कुरा मनमा चिन्ता छैन भएन? मर्दिन्छु।
तातो रिस नलगाए, तातो सेलाउनुपर्छ त्यो रिस, सेलाउ सेलाउ सेलाउ।
कस्तो कस्तो यही खोज्नलाई आएको होइन?
आइ नाच, तातो रिस नगर है।
आफ्नो एउटा बुढी पालिदिएर खान्छु भनेर आएको मान्छे यसरी अर्काको, मलाई कस्तो भयो होला? मलाई त्यो यो काख खुट्टा तेर्छौ, यहाँ सुतौ, मजाले तेल लगाइदेऊ भन्दाखेरि मेरो मन कहाँ पुग्यो होला? के भयो होला?
के भएको छ नि, के भएको छ नि?
नछौ मलाई।
मसर सेन्टरमा त मालिस गरिदिन्छ तेल लगाएलाई, त्यति तेल लगायो भने के बिग्रियो? तातो तातो रिस बोकेर आउनुपर्छ,
ए भनेपछि म पनि त्यहीँ गएर तेल मसाज गर्न जानु पर्यो होइन?
गर्नु त पऱ्यो के अरे?
के को गर्नु पर्यो भनेर म त्यस्तो खालको जस्तो लाग्छ के हो? म तर तँलाई एउटा स्वास्नी पाल्न नसकेर साउले जे भनेको त्यही मान्नुपर्छ भनेर मलाई सिकाएको त्यही हो।
त्यति गरेन भने त खानु पर्ने केले?
त मुर्दाहरूले कमाउनु सक्नु पर्यो नि, अर्काको नोकर बसेको छ अनि जे जे भनेको त्यही मान्नुपर्छ। तै मान, तै बस, तै खा, तै कमा। त मुर्दाहरूले मेरो पछि पछि लाग्ने होइन, तँलाई निमाठेर यहीँ मार्दै हिँडिदिन्छु। तँलाई त्यस्तो तेल लगाइदेऊ सेल लगाइदेऊ भन्ने कुरा म फिटिक मान्दैन कि खुरुक्क जाऊ अर्को ठाउँमा गएर बस्ने, नभए त मेरो पछि पछि आउने होइन। जा मर।
यो मेरो बुढी मलाई छोडेर अन्त गयो भने मलाई सन्चो हुन्छ, आनन्द हुन्छ। म त मेरो ससुरा जुठे बनाउनु पाए त मजा अर्को हुन्थ्यो। म त्यत्तिकै म यहाँ बसेँ हो र यसो गफ गऱ्यो त कि जस्तो नगर, यस्तो नगर बुढी, नरिसा भन्यो भने मलाई छोडेर जान्छ अरे, जाओस्।
म जुठेको ज्वाइँ बन्नु पाएँ भने राम्रो हुन्छ।
अब घरमा काम गराउनु लागेको मान्छेलाई टाउकोमा
बा तपाईँलाई खुब मान्छे नराख्नु बा, जो पाए त्यही नचिनेको मान्छेलाई राख्न हुन्न, यस्तो गर्न हुन्न भनेर सम्झाउँदाखेरि चाहिँ खुब क्या काना ए राम्रो छन्, यस्तो छन्, उस्तो छन् भनेर राखेको होइन।
के भयो, के भन्यो?
कस्तो के हुने नि त, त्यसको पोइ चाहिँले त छ नि जगल्टे खैरेकै न कामको बुचुरको, त्यसले त उहाँ मलाई त म कपाल कोरिदिन्छु आऊ भनेर जबरजस्ती मेरो टाउको छोप्न आउँछ।
ए त्यो जगल्टे बुकुलकेले मेरै घरमा काम गर्नु राख्ने मान्छेले मेरै छोरीमाथि आक्राम गर्ने त्यसको त्यत्रो हितमत।
दुर्व्यवहार गरेको होइन त्यसले म माथि, मैले सघाइदिन्छु के हुन्छ, मैले बालाई गएर भनिदिन्छु तैँले मलाई यस्तो गरेछस् भनेको त भन्दै मेरो बेइज्जत हुने र तेरै बेइज्जत हुन्छ, तेरो बाले त्यही कामदारसँग पहिला जा भन्छ अनि बल्ल थाहा पाउँछस् भन्छ मलाई त उल्टो।
ए जुठेको छोरीमाथि त्यत्रो आक्राम गर्ने हितमत त्यसको। हेर छोरी, तिमी चुप लाएर बस, त्यसलाई भरेबाटै त्यसको मुखमा गाँस बास बन्द गरिदिन्छु।
कामबाट निकालिदिनु, हामीलाई तिनीहरूसँग दुश्मनी लिनु पनि छैन बा। हेर्नु अहिलेको जमाना ठिक पनि छैन, कोहीसँग झगडा गरेर फाइदा पनि छैन, कोहीसँग खाना नदिएर फाइदा छैन, लाउन नदिएर नि फाइदा छैन। त्यो हाम्रो बाउतिरको नि होइन, आमातिरको नि होइन, हाम्रो घर त्यति धेरै काम पनि केही छैन, बरु गाई बस्तु बेचिए पनि हुन्छ बा, नभ्याइदिएको दुनियाँलाई काममा राख्न जरुरी नै छैन। काममा लाउनै पर्यो नि एकछिन यही गाउँठाउँकालाई आएर एक दिनभरि मेरो यो काम गर्दै अनि जाऊ भनेर दिनभरिको ज्याला दिने, यो घरै राख्ने, घरै खाने, घरै बस्ने काम गराउने चाहिँ काम बिल्कुलै नगर्ने। त उसलाई निकालिदिनु, बुढाबुढीलाई चाहिँ कामबाट निकालिदिनु।
त्यो नवीनको बुढीलाई चाहिँ काम राखौँ न, काम गरौँ।
किन
अब त्यो पनि बरु आइ मान्छे कहाँ जाने? तँलाई मुख होइन, तँलाई मुख बोलाउने हुन्छ, घरमा काम पनि हुन्छ नि त।
त पोइ जहाँ जान्छ त्यहीँ जान्छ नि त। मलाई मुख बोलाउ त तपाईँ हुनुहुन्छ त बा, तपाईँ मेरो मुख बोलाउ हुँदा हुँदा मलाई दुनियाँ मुख बोलाउ किन चाहियो? मलाई चाहिएकै छैन। तपाईँको मुख बोलाउ साथी म, मेरो मुख बोलाउ साथी तपाईँ। त न उसको लोग्ने निकाल्ने स्वास्नी राख्ने गरेपछि कहाँ मान्छ त? लोग्ने नि पठाइदिने, स्वास्नी नि पठाइदिने।
होइन, त्यो आइ मान्छेले त काम राम्रो गर्छ के, बराबर उसले त राख्ने हो के।
ए बा, उसले आफ्नो पोइ छोडेर थोरै यहाँ बस्छ, कस्तो कुरा गर्नुहुन्छ कि तपाईँ? उसको त उसको पोइसँग गइहाल्छ नि ऊ त।
त्यसको पोइ जाति जा त्यो मतलब छैन। त्यो बरु त्यो घरमा बस्ने कामदार गर्ने त्यो आइमाईलाई चाहिँ उसले बरा बिचरा ऊ कहाँ जान्छ के, कहाँ जा भन्ने त्यसलाई
ए पोइ जहाँ जान्छ त्यहीँ जान्छ के, उसको स्वास्नी हो त, पोइ जहाँ जान्छ वहीँ जान पर्यो नि। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? दुनियाँलाई दया माया किन गर्न पर्यो?
त नगर के।
लोग्ने स्वास्नीको सम्बन्धै।
म हुँदाखेरि पो मसँग मुख बोलो हुन्छ, गफ बोलो ठिक छ। म सधैँ घर बस्नु सक्दिनँ, सधैँ घर बस्नु भ्याउँदैन। मेरो कारण म बाहिर घुम्नु जाँदा काम गर्नु जाँदा तँलाई साथी पनि हुन्छ, तँलाई सहयोग पनि गर्छ।
ए बा
त नभन चुप लाएर बस, त्यो आइमाईले यहाँ राख्ने हो के।
सुन्नु न, यहाँ सुन्नु न मेरो कुरा।
ल भन भन, म सुन्छु सुन्छु।
जस्तो म न तपाईँ नहुँदैमा मलाई मुख बोलाउ साथी चाहिन्छ जस्तो तपाईँलाई लाग्छ भने त किन उनीहरूको बुढाबुढीको सम्बन्ध बिगारेर यहाँ राख्ने हो त नि? उनको बुढाबुढी जान्छन्, एकल महिला हुन्छन् नि, डिभोर्स भएका, बुढा मरेका, केही गरेका, त्यस्तालाई राखौँला नि, राख्न पर्यो नि।
त्यसो नभन छोरी, त्यो महिलाले चट्ट ऊ सोझी पनि छ, जे जे भने त्यो पनि मान्छ के।
फेरि तपाईँ त सोझी छ अरे, फेरि सोझो होस् कि जेसुकै सोझो छ भनेर उसको बुढाबुढी छुट्याइदिने त। मलाई अरू थाहा छैन बा, त्यो दुइटैलाई निकालिदिनु खुरुक्क। कस्तो तपाईँको रिस उठ्छ, म त पहिला निकाल्ने र स्वास्नीलाई राख्ने रे।
नभ
हाम्रो घरको कामको लागि भन्दा स्वास्नी बस्थे आफ्नो बुढा छोडेर।
उसले जे जे भन्छ त्यो त्यही मान्छ के।
कस्तो
चुप लाग।
माने पनि त किन मनाउने हो र? उसको बुढासँग त जान दिन पर्यो त उसलाई।
हेर्न फेरि ठुल्ठुलो कुरा गरेर
तपाईँको छोरी होइन, छोरो बुहारी होइन, केही होइन, तपाईँले किन राख्न पर्यो? उसको पैसा जान दिनु नि, उसको पैसाकै सम्बन्ध बिगारिदिने। तपाईँको घरको काम तपाईँको छोरी एक्लै हुन्छ भनेर, उसको त जीवन साथी हो, उसको बाबाआमाले पुजेर दिएको लोग्ने। नचाहिने कुरा नगर्नु कि बा, तपाईँको यस्तै मूर्ख कुरा गर्नुहुन्छ र कुरै मिल्दैन तपाईँको र मेरो।
हेर छोरी, तपाईँ नचाहिने कुरा नबोल, सधैँ एकनास हुँदैन।
ए बा,
ती भनेको राम्रो पनि छ, सोझी पनि छ, जे भने नि मान्छ के।
अरू कोही एकल महिला खोजेर राखौँला के बा?
भयो भयो नगर, म त त्यही राख्छु, म त त्यही केटी राख्ने हो के।
बुझ्दै बुझ्दैनन् यो बाले, त्यही राख्नु। रिस उठ्छ एक हाते झ्याउ लाग्दो।
ल हेर छोरी त्यसै रिसाएर हिँडे। बर त्यो आइमे मान्छे कहाँ जाने, के गर्ने, कहाँ खाने, कहाँ बस्ने? घर आऊ छोरीसँग यसो कहिलेकाहीँ मुख बोलाउनु हुन्छ, काम पनि गर्छ, जे भने नि मान्छ।
उसको पहिले खानिदिन्छ, उसको पहिले राख्छ के? के कुरा गरेको के यो बाले? उनीहरू दुईजना बुढाबुढी हुन् क्या, बुढाबुढी कहाँ जाने के खाने? उसको पोइ जहाँ जान्छ त्यहीँ जान्छ, उसको पहिले के खान्छ त्यही खान्छ।
भकिया छोरी नगर त, खालि गराउँछु गर।
मूर्ख एक नम्बर।
अर्को के यो बा पनि कुरै नबुझ्ने।
बुझ्छ, तैँले बुझेको छ कुरा सबै कुरो। आफूलाई यहाँ घर राख्नु मन गरेको छु, छोरी चाहिँ मैले टक्ट्याएर जाएर पठाइदिएँ, केलाई पठाउनु नि? आफू फेरि ट्याक्क छोरीसँग मुख बोलो पनि हुने, मलाई साथी पनि हुने। अस्ति दाउ गरेको छोरी चाहिँ अब फेरि बाटोथरी कुरा गर्छ, अलि हुने कुरा गर्न। त्यो नवीन त्यो खैरे बाँडलाई चाहिँ मारु जस्तो लाग्छ, मारु जस्तो सम्झिँदा पनि त्यसलाई जिउँदै राख्नु नराखेर जिउँदै माटो मुनि गाड्नु जस्तो लाग्छ। अब मेरो छोरीलाई अब कपाल कोरिदिन्छु अब भनेर त्यत्रो आग्रह गर्ने, त्यसले के कस्तो आग्रह गरेको थियो? अब जुठेको छोरीसँग त्यसको हितमा भ्याउँछ, त्यसको दाँजोले पुग्छ, त्यसलाई पख भेट्यो भने म मार्छु त्यसलाई। अब याद गर।
कस्ता कस्ता मान्छेहरू आउँदो रहेछ, आफ्नो पोइ पनि त्यस्तै छ।
उफ, अब यो ढोड लगेर आगो सल्काउन पर्यो, के गर्नु
दिदी के गर्नुभएको?
के गर्ने नि, ढोड लगेर आगो सल्काउन पर्यो भनेर। अनि कता हिँड्यौ त नि ठाटेर?
कता हिँड्नु नि, म त टेन्सन भएर हिँडेको। के गर्नु
के टेन्सन भयो?
के हुनु नि, त्यो जुठे छ नि, जुठे हाम्रो घर साउ, उसले त मलाई त तेल लगाइदियो, यहाँ खुट्टा पछारा, यहाँ मलाई मेरो टाउको राखेर यहाँ सुताएर तेल लगाइदियो भनेर मलाई त्यस्तो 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 भन्यो।
अझ नि त
मैले जे जे भनेको त्यो त्यो मान्नुपर्छ भने है। अनि त्यसपछि मैले मेरो बुढो काममा आएको थियो, अनि आएर अनि बुढो मलाई यस्तो यस्तो भन्यो, जुठे साहुले यस्तो यस्तो भन्यो, के गर्ने भन्दा त राम्रो गरेछ, ठिकै गरेछ भनेर त त्यस्तो भन्छ त बा बुढोले त।
लाज मर्दो तिम्रो बुढाले मेरी आमै। अनि त्यस्तो काखैमा सुत्छु भन्दा पनि सुता भनौँ तिम्रो बुढोले?
ऊ थिएन। अनि त्यसपछि मलाई हामी बसिरहेको थियो, बसिरहेको ठाउँमा तिमीहरू काम गर्ने मान्छे किन यसरी बसेको, काम गर्न जा त जा भनेर मेरो बुढालाई चाहिँ पठायो। अनि म पनि आउन खोजेको काममा आउन खोज्दाखेरि त के हो रे, तिमी चाहिँ बस यहाँ घरको धन्दा गर्नुपर्छ भने। ठिकै छ नि त बुढी, त्यस भए त तिमी बस भनेर भने। अनि म पनि
लाज मर्दो, त्यो कस्तो खालको सामन्ती बुढो हो त नि। हुन त त्यो त त्यस्तै छ क्या, त्यो तिमीलाई काममा राख्नुको कारणै त्यसले त्यो त्यस्तै गराउनको लागि त होला। तिमीलाई कतै आँखा लगाएको छ र त्यो बुढोले पटाउनको लागि त्यस्तो गरेको कि? त्यो बुढो त त्यस्तै छ है, गाउँको छोरीचेलीहरूलाई त देख्न हुँदैन कस्तो व्यवहार गर्छ, एक्लै देख्यो भने त दुर्व्यवहार गर्ने जस्तो गर्छ यही गाउँको मान्छेलाई नि।
हो र
अब झन् तिमीलाई त अब कामदार हो, गरिहाल्छ त नि।
मलाई त के थाहा त, मलाई त अनि बुढो काममा गइसकेपछि त भित्र गएर खुरुक्कन तेल लिएर आइज भन्ने नर्मलले बोल्यो क्या, खुरुक्कन तेल लिएर आइज मेरो टाउकोमा लगाइदेऊ रे। अनि त्यसपछि मैले त तेल लिएर अनि त्यसपछि लु लाउनु साउजी भनेको त खुरुक्कन खुट्टा यसरी पछाएर यहाँ सुता, मेरो टाउको यहाँ राखेर छिटो तेल लगाइदियो के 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 भन्यो। म त डराएर, मलाई त रिस उठेर टाउकोमा खनाइदिएर हिँडिदिएको।
के जमाना आयो, लाज
अनि
टाउको फुट्ने गरी हान्न पर्थ्यो नि काहीँ नभएको त्यो अर्काको स्वास्नीको काखामा बस टाउको राख्छु भन्ने लाज पसेको।
अब हानाम भन्यो नि, अब के हान्नु फेरि साउ जस्तो। अब बुढोले पनि त्यस्तो भन्यो, अब म त्यो घरमा कहिले पनि जान्न, बरु मिल्छ भने तपाईँको घरमा काम भए त काममा राखिदिनु न, म बरु तपाईँकै घरमा बस्छु। अनि
अब हुन त हुन्थ्यो बहिनी, हेर अब मलाई नै म आफैलाई खानको लागि धौ छ, अब आफैलाई नै राम्रोसँग खाना लाउन पुगेको छैन हेर। अब तिमी पनि अब एउटा छोरी मान्छे, म नि एउटा छोरी मान्छे, अब छोरी मान्छेले छोरी मान्छेको पीडा नबुझे कसले बुझ्ने? त्यही पनि त्यस्तो समस्यामा परिरहेछौ हेर। अब तिमीलाई त्यस्तो नै लाग्छ भनेदेखि ठिकै छ, काममा चाहिँ अब राखिदिन्छु हेर। काममा राखिदिन्छु भन्दा नि खासै धेरै काम त मेरो हुँदैन, मेरो पनि अब त्यति विधि काम हुने त्यस्तो वालछ्याल खानको लागि त्यस्तो त छैन। अब तिमीलाई त्यस्तो समस्या नै हो भनेदेखि अब पैसा चाहिँ तलब चाहिँ म दिन सक्दिनँ, अब तिमी एउटा छोरी मान्छेलाई सहयोग सम्झेर मैले खाना बस्नलाई चाहिँ दिइदिन्छु घाँस बास चाहिँ।
हुन्छ दिदी, मलाई त्यति भए पनि हुन्छ, अलि दिन यसो गरेर तपाईँकोमा बसौँला, अनि त्यसपछि माइततिर यसो बहिनीहरूलाई यसो आमाहरूलाई फोन गरेर माइततिर जाउँला।
अनि तिमीहरू चाहिँ फेरि के भएर यहाँ आएर बसेको हो त नि? यस्तो यो अलक्षिणे बुढाकोमा गर्नुभन्दा त बरु काठमाडौँतिर गएर गरे पनि बुढाबुढीले ज्यामी कामै गरे पनि राम्रो हुन्छ है। त्यो जब घरमा काम गरेर न पैसा धेरै दिन्छन्, अब त्यस्तो व्यवहार गर्ने रहेछन्, त्योभन्दा त बरु ज्यामी काम त एकदम सजिलो, त्यस्तो दुर्व्यवहार गर्ने पनि चान्स मौका पाउँदैनन्, आफ्नो हिसाबले गर्न पाइन्छ।
भने त हो नि, भन्दाखेरि त यहीँ बस्ने हो के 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 भन्न थाल्ने बुढो। अनि घरमा नि बसौँ भने नि घरै छैन रहेछ, जग्गा केही पनि छैन रहेछ।
त्यो तिम्रो बुढो चाहिँ कस्तो खालको गोज्याङ्ग्रो रहेछ त नि।
मलाई त ढाँटेर बिहा गर्यो।
अरूको छोरा मान्छे त अरूको पैहरू त फेरि अलिकति बोले पनि शङ्का गर्ने, अलिकति हाँसे पनि शङ्का गर्ने हुन्छ नि त नि। तिम्रो पै त अनि के हो त नि काखैमा सुता भन्ने?
त्यसलाई त मतलबै छैन कि, त्यसको त गाउँमा त 3टी स्वास्नी छन् रहेछ के।
हो र?
मलाई बिहा गरेर ल्याउँदाखेरि त 3टी,
अनि तिमी चाहिँ तिनटी माथि चाहिँ किन आएको त नि?
मलाई के थाहा त, म त अलि उसको घरभन्दा अलि टाढाकै हो, मलाई के थाहा त। यसरी अब लगाइ बगाइ गऱ्यो।
त्यही भएर भन्छन् नि भाइ, मान्छे त त्यो पहिला जानलाई हाम फाल्न जस्तो गरेर पहिला जाने बेलामा जान हुँदैन भन्छन् क्या। सबै कुरा बुझेर बरु अलिकति टाइम लागोस्, जिन्दगी काट्ने जस्तो कुरा अलि सबै कुरा बुझेर पुर्ख्यौली नै सबै बुझेर चाहिँ अनि उ गर्नुपर्छ, जान पर्छ भन्छन् त।
त्यही त जानेन अब के गर्नु।
अनि अब के गर्छौ त नि?
अब उसलाई म पनि मतलब नगर्ने, तपाईँको घरमा 2-4 दिन राखिदिनु
अनि त्यो पोइ मान्छ त नि, पोइ चाहिँ के गर्छ?
त्यसलाई। अब त्यो त्यहाँ गरोस् कि जहाँसुकै गरोस्, मलाई त्यस्तो भन्दाखेरि साह्रै उसले राम्रो भो रे के के रे, अनि तेल लाउन दिए त के भयो त, साहुले जे जे भनेको त्यही पो मान्नुपर्छ त, उसले राम्रै त कुरा गर्यो भने।
त्यसैकोमा काम गर्छ?
अनि त्यसो म त रिसाले उसँग बाजेर म त यता आउँदाखेरि तपाईँलाई भेटेँ, अनि त्यही भएर तपाईँसँग सोधे हो।
म त
उसलाई मतलबै छैन, उसलाई स्वास्नी चाहिन्छ भने त्यहाँबाट निस्केर अब अन्त्य ठाउँमा लगेर राख त्यसले, चाहिँदैन भने त्यत्तिकै हिँड्छ त्यो, जहाँसुकै जाओस् दिदी।
त्यही त नि, म त तिम्रो कुरा सुन्दा र तिम्रो अब ऊ हुँदाखेरि त तिम्रो असाध्यै माया लाग्यो। हेर तिमी काम गर्ने मान्छे, मैले नि काम गरेको देखिरहेको हुन्छु। हेर बरु तिमी काम जति पनि गर्न सकिहाल्छौ। मेरो ठुली मम्मी हुनुहुन्छ काठमाडौँमा, घरको काम गर्न मान्छे नि खोजिरहन्, त्यस्तो छैनन्।
हो र?
अब ऊ गर्छन्, राम्रै गर्छन्, बरु खाना लाउन नि दिन्छन्, तलब पनि दिन्छन्। बरु उहीँ गर ऊ गर न, म फोन गरेर भनिदिन्छु।
ल सोधिदिनु नि त, नभए त म उसलाई थाहा नै नदिएकन स्वत्त जान्छु के।
हुन्छ त्यो उता कन्ट्याक्ट नभए त फेरि पछि लाएर जाला।
अँ
अलिबार मेरैमा काम गर्दै गर, बस्दै गर, खाना बस्नलाई भइहाल्यो, तलब चाहिँ दिन सक्दिनँ।
अँ
अनि त्यहाँबाट उता कुरा मिलेपछि अनि सुत्त चौली म भन्दिनँ, गाडी भाडा मै दिउँला नि त, नभए उताबाट पठाइदिनु भनौँला।
अनि उता जानलाई फेरि गाडी भाडा पनि। ल त्यसो भए त अहिले म बोकिदिन्छु नि त नि यो।
अब के बोकिरहनु, हिँड छोडिदेऊ जाउँ घरतिर। अहिले फेरि देखाउ भनेदेखि तिम्रो बुढो आएर केही गरी देखाउ भनेदेखि तिम्रो बुढाले फेरि मैले काम लाग्छ भन्ला क्या। हिँड घरतिरै गएर बरु भाँडासाँडा माझ्नु छ, बरु घरकै काम गरौँला।
अँ हुन्छ हुन्छ, लु आउनु।
ए नबहिनी जगल्टे त यहाँ यो घरमा निस्केर गइहाल त, यहाँ बस्नु पर्दैन।
होइन साहु बाउ, मैले के गल्ती गरेको छु र घरबाट निस्केर जानुलाई?
के गल्ती गर्नु नि? मेरो छोरीमाथि आक्राम गर्ने, आँखा लगाउने त
मैले त्यस्तो पाप गरेर होइन नि त साहु बाउ।
के गरिस् त्यो पाप नगरे के गरिस्?
त्यो कपाल कोर्दाखेरिमा हात गले कि भनेर यसो सुहाउनु मात्रै खोजेको हो,
ए कपाल कोर्नका लागि हात गले कि भनेर सुहाउनु हो कि अब नजर लगाएर चाहिँ यसो आँखा घुमाएको के त?
त्यस्तो होइन क्या साहु बाउ। मैले त्यस्तो नराम्रो नेट गरेको होइन के।
के गरिस् त? मेरो छोरीमाथि आँखा लगाउने, हात लगाउने तेरो त्यत्रो हितमत?
अनि तपाईँले पनि त अनि मेरो श्रीमती माथि आँखा लगाएको रहेछ त, त्यो पनि राम्रो मलाई थाहा छ त।
मैले आँखा लगाएन श्रीमतीले त घरमा काम गरेर राखेको तेरो श्रीमतीलाई।
झुटो नबोल्नु होला, झुटो बोल्दाखेरिमा सुल्टो बग्ने खोला उल्टो बग्ला साहु बाउ।
हो होइन होइन, मैले त गरेको छैन। मैले त काम गर्ने मान्छे काम गर्नुलाई राखेको हो। तैँले जस्तो मेरो छोरीमाथि आक्राम गर्ने, आँखा लगाउने, तेरो हितमती कहाँबाट आयो, कसले गराएको?
ए उसो भए कामदार हो उहाँहरू, मैले जे गर्नु पनि पाउँछ, जे गर्नु पनि हुन्छ भनेर त्यो गलत नेट हो तपाईँको। त्यो
मेरो गलत नै त होइन, मैले काम गर्ने मान्छेले काम गर्नु लाग्यो। तैँले त डाइरेक्ट एक्कासी चाहिँ कपाल समात्ने, जुम्रा हेरिदिने, आँखा लगाउने त मैले गरेको छैन।
तपाईँको कुरो त झुटो कुरो नगर्नु होला। जे जे गर्नुभएको छ ती मलाई यति सबै थाहा छ, म सबै कुरा म खोलिदिउँ।
के खोल्छस्, के भन्छस्?
ए खुट्टा पसाएर यहाँ म सुत्छु, तेल लगाइदेऊ, मालिस गरिदेऊ भनेर भन होइन,
त्यो तँ ठुलो कुरा नगर, तेरो भरे बेलुकाबाट तेरो घाँस बाँस कटाइदिन्छु फेरि।
पर्दैन। तपाईँ जस्तो साउ अरू पनि पाउँछु। म कामदार हो, म दुखी हो, म दुःख गरेरै खान्छु। म तपाईँको धन सम्पत्तिमा लोभ गरेको होइन।
म जस्तो साउ पाउनु त तैँले 100 जनामा एकजना नि पाउँदैनस्, बुझिस्? फुर्ती नगर मसँग।
म जान्छु, मेरो श्रीमती लिएर जान्छु, अनि मैले काम गरेको सेलरी पनि दिनु पऱ्यो नि त।
तेरो श्रीमती लिएर जान्छु भनेर नभन्, त यहाँ काम गर्नुपर्छ, बुझिस्?
त्यसरी भन्नु साउ, जे जे मैले गरेँ एकचोटि माफी दिनु होला, आइडोमा यस्तो गल्ती काम मैले गर्दिनँ।
त गल्ती गर्ने अहिले तँलाई हात जोडेर माफी दिए भनेर म माफी दिन्न।
ए माफी अब मैले माफी माग्दाखेरि माफी नदिएपछि के खुट्टा ढोकौँ त? ल त ल ल।
खुट्टा ढोक्नु भन्ने छैन के, खुट्टा ढोक्नु पर्ने होइन।
अनि त्यो बत्ती बालेर शिरमा चढाइदिनु।
बत्ती बालेर
माफी माग्दा पनि माफी नदिने पछि
तँलाई के को माफी दिनु नि? तँलाई माफी दिन्न म।
मेरो श्रीमती लिएर जान्छु, यहाँ मेरो श्रीमती यहाँ राख्ने र यहीँ बस्छ भन्ने किन्तु कुरा नगर्नु होला, म लिएर जान्छु।
ल भयो अब एकपल्टलाई जुनसुकैको गल्ती गरेछ भने पनि ल माफ पाइस् तैँले, तर श्रीमती लिएर जान्छु भनेर नभन्।
किन किन?
श्रीमतीले यहीँ काम गर्नुपर्छ, यहीँ बस्नुपर्छ।
मेरो आफ्नो श्रीमती हो, तपाईँको अधिकार हक लाग्दैन।
अनि तँलाई माफी दिइसकेपछि त तँ पनि यही काम गर न। अनि गल्ती जे जस्तो भयो भने माफी मैले स्वीकारिसकेँ त,
अनि किन चाहिँ अनि श्रीमती लिएर जानु पाउँदैन भन्नुभयो? हो, त्यही कुरा मैले गरेको नि।
लिएर त होइन, अब यहीँ काम गर्नुपर्छ, तँ पनि यहीँ काम गर। अब तेरो सेलरी पनि आउँछ, अब भरे भए तेरो घाँस बाँस पनि पाउँछ, चिन्ता नमान अब। तर तैँले मेरो छोरीमाथि कुनेत पनि नराख, तर तेरो बुढीसँग नि म राख्दिनँ, तर यो कुरा मेरो छोरीले थाहा पाउनु भएन, बुझिस्?
ल ठिक छ, मैले तपाईँको छोरी म अबदेखि नेट पनि राख्दिनँ, छुन पनि छुन्न। तर तपाईँले फेरि साउभाउ मेरो श्रीमती फेरि छुनु पनि पाउनुहुन्न। यही कुरा तपाईँको छोरीले पनि थाहा दिनुहुन्न, थाहा पायो भने फेरि गाह्रो होला।
तर मैले भनिसकेँ त, तेरो छोरीमाथि पनि तेरो बुढीमाथि पनि कुद्ने राख्दिनँ, मेरो छोरीमाथि पनि तैँले कुद्ने नराख, यो कुरो मेरो छोरीले पनि थाहा नपाओस् भनेर।
ल हो,
अनि सबै कुराहरू माफी भइसकेपछि त माफीले काटिदिएको नि त। त चुप लाएर बस, म पनि चुप लाएर बस्छु।
ल ल, चुप लाएर बसौँ।
तर चुप लाएर बस्ने होइन, तैँले चाहिँ काम चाहिँ गर्नु पर्दैन फेरि।
ए काम त गरौँला नि त, किन चिन्ता?
हो ठिकै छ नि त, अब तैँले गरिरहेको काम हो, गर्नु जाने छस् गर। अब म पनि तँलाई घाँस बाँस दिन्छु, तेरो सेलरी दिइहाल्छु, अब भइहाल्यो नि त।
ल ल भयो, ल भयो। अब यति भएपछि म पनि ढुक्क, तपाईँ पनि ढुक्क भएर बस्नु होला।
तर अलि राम्रोसँग याद चाहिँ गर्ने फेरि, मुख चाहिँ एकातिर आँखा एकातिर नगर्ने फेरि।
अनि भगवान्ले अब हेर्नुलाई त आँखा भगवान्ले दिएपछि आँखा त कहाँ कहाँ पुग्छ पुग्छ त।
आँखा हेर्नु त कहाँ आफ्नो आफ्नो धन्दामा काम गर्ने हो, आफ्नो घाँसपातमा काम गर्ने हो, तर एकातिर हेर्दाखेरि अर्कोतिर यसो हेर्ने होइन नि, अर्का चेलीबेटीमाथि, बुझिस्?
जतै जतै हेरे आँखा फिरेर घुमिहाल्छ।
त्यो याद गर्ने।
घुम्दाखेरि जब भेट्या देखिहाल्यो भने त्यो माया चाहिँ नगर्नु होला।
त्यो चाहिँ गरिस् भने फेरि तँलाई यो ठाउँबाट फेरि निस्केर जानु पर्ला नि होस्।
गर्दिनँ गर्दिनँ।
ल त्यति भयो।
म त यसो तपाईँको मन पो चोरेँ त क्या, साँच्ची नै म हेर्छु नि हजुरको छोरीलाई, हेर्नु पनि म सुहाउनु पऱ्यो नि त।
मैले पो त्यही त जुठोबारको छोरी जस्तो मात्र जो पाए त्यसले हेर्नै सक्दैन नि।
त्यो पनि साउ मान्छे जस्तो।
साहुको छोरी फेरि नाम कमाएर बसेको जुठोबारको, आग्रह गर्नु त फेरि जो पाए उहिले सक्दै सक्दैन नि।
अनि अनि सक्दै सक्दैन नि त।
अब तैँले चाहिँ त्यो अब नजर घुमाउने, मुख चाहिँदो नजर नबोली बोल्ने त पाउँछ, ठिकै छ, राम्रोसँग स्वस्थ भावनाले बोल्ने र सिधासँग हेर्ने। त्यो फेरि छड्के आँखाले हेरिस् भने त फेरि त मर्ला नि फेरि।
अब सिधा हेर्दाखेरि यस्तो गर्नु पर्यो, अब छट्के आँखा भने यस्तो मन त घुमाउनु पर्यो नि त, होइन?
किन हेर्ने, किन फर्काउने भने क्या पाइँदैन।
ए त्यो पनि हेर्नु पाइँदैन। हो,
बोल्नु पाइयो, समस्या परेका कुराहरू के के छन् भन्नु पाइयो, खाँचो पऱ्यो भने मलाई यो चिज खाँचो भयो भनेर भन्नु पाइयो,
ए भन्नु चाहिँ पाइयो। ल ल ठिक छ।
तर कुन नेत्र कुन नजर चाहिँ हेर्न पाइएन, त्यति भने मैले मेरो।
हेर्नु नि हेर्दिनँ, सिधा नजर भए पनि हेर्दिनँ।
ल ल धेरै गफ गरेर यहाँ साथी छैन त, गोठतिर जा काम गर्नु जा। ल यहाँ
ए ल ल हुन्छ, गोठतिर गएर यसो गाईलाई घाँस दिने गर्छु।
पहिला जस्तै राम्रो गाई भैँसी गाई बाख्रालाई सबै खोले पानी सबै राम्रोसँग बन्द गर्ने फेरि।
राम्रो त भइहाल्छ नि, सेतो पिठो हुन्छ, पानी उमाल्यो अनि घोल्ने दिने हो नि।
पिठो त अब सेतो भइहाल्छ नि। ल राम्रोसँग गरिदिए फेरि त्यो अलमल्ले।
हुन्छ हुन्छ।
ल अब चाहिँ गर्छ यसले काम। यति नगरेसम्म त यसले यो त एकदम साँडा भएको थियो। निकाल्न त मैले निकाल्नै खोजेको हो, अब फेरि उसको स्वास्नी लिएर जान्छु भनेपछि मलाई कता कता के के अमिलो मन भयो, त्यही भएर अब माफी दिएको। अब।
म त कस्तो झ्याउ भयो है रचना, हेर न बाले फेरि घर तँलाई एउटा साथी हुन्न भनेर खालि काम गर्ने मान्छे राख्ने भन्छन्। त्यो अहिले काम गर्ने मान्छे राखेको त त्यो कोही चाहिँले त मलाई त कपाल कोरिदिन्छु भन्दै समाउन आउने।
के लौ त्यस्तो पो गर्छ।
अँ बालाई भनेको निकालिदिन्छु, बुढोलाई निकालिदिन्छु, बुढीलाई निकालिदिन्न भन्छन् क्या फेरि। अब पोइ निकालेर स्वास्नी बस्छ।
त्यही त।
अचम्म।
बरु त्यो दुइटैले निकालेर जो अलि गरिब दुखी छ, जो एक्लै बस्छ नि त्यसलाई पो राख्न।
के अन्त भन्दा तँ एक्लै, त्यही भनेको तँ एक्लै हुन्छस् भन्छन्। अहिले त्यसलाई निकाल्दा निकालेर अर्को एउटा सिङ्गल आइमाई मात्रै राख्ने के, अब बुढाबुढी नराख्ने।
अब
त्यो आइमाई नपाउँदासम्म बरु तिमी मेरोमा बस न साथी,
हुन्छ, भाउजूसँग सोधेर भन्छु नि त म।
हुन्छ?
अब घर सल्लाह नलिकन त एक्लै जानु भएन नि, त्यत्तिकै कराउनुहुन्छ।
भाउजूलाई अलि राम्रोसँग सम्झाउ न ल, यस्तो यस्तो भएछ भनेर।
ल,
अब अर्का छोरा मान्छे वही कहाँ ठाउँ ठाउँमा
अनि तपाईँको बुवा फेरि कस्तो कि दुईटालाई नि कामदार राखेको, दुइटैलाई पैसा दिन पर्छ होला है।
खै के गर्छन् बाले। मैले त पर्दैन, कामदारै चाहिए छैन भनेको साथी चाहिए भन्छन्। अनि साथी फेरि अब बुढालाई निकाल्ने बुढीलाई ननिकाल्ने भन्छन्। अब बुढा निक्ले बुढीको कारणले त बुढा नि बसिहाल्छ, आउँछ आफ्नो बुढी त्यहाँ बसी निस्किने।
अँ, त्यो त आइहाल्छ।
अनि भोलि के गर्ला कसो गर्ला के थाहा हुन्छ र, होइन त?
अनि
अब बुढीले नि आफ्नो बुढाको साथ दिएर भोलि घरमा चोरी गर्न लाउने, केही गलत व्यवहार गर्न लाउने, मैमाथि कुनियत राखेर केही गर्ने गऱ्यो भने के गर्ने भन्ने बालाई फेरि एउटा केही डरै छैन।
अनि कि बालै फेरि त्यो उसको बुढी मन परेछ के हो?
त्यस्तो त होइन होला हौ, छैनन् हाम्रो बा त त्यस्तो त। बा त बिचरा सोझो इमान्दारी, अब जो देखे नि मेरै छोरी जस्तो भनेर माया गर्छन् के छोरी मान्छेलाई, मै जस्तो लाग्छ अरे अनि बिचरा भनेर राम्रै मान्छन्।
ए
बा त त्यस्तो त मनपर्ने भनेर त्यस्तो अर्कै नेगेटिभ त होइन कि, तर त्यही हो कि छोरी एक्लै हुन्छ भनेर पिर के।
अँ,
अब जस्तो तिमी भाउजू अहिले हुनुहुन्न घर, सोधे सोधे अनि सोधेर अनि आएपछि सोधे, अनि तिमी आएपछि चाहिँ ल अब मान्छे अर्को केटी नपाउँदासम्म रचना यहीँ बस्छ, अब यिनीहरू दुईजनालाई चाहिँ निकालिदिने भन्छु भन्ने सोचेको के मैले।
हुनुहुन्न अहिले त खेततिर जानु छ। अँ,
अब कति डिस्कस गर्ने के, बासँग डिस्कस गरेर साध्दैन लाग्दैन, अनि
ल हुन्छ नि त।
त्यही गर्ने है त। आएँ है त, भाउजू आएपछि आफै आएँ ल, आज बेलुका समयतिरै आए भ्याएसम्म, नत्र भोलि चाहिँ जसरी नै आएँ है।
ल ल ल ल
गएँ म त्यही भन्न आएको है, म त घर कति काम छ, कामदार त छन् भन्नु मात्रै हो, आफै नगरी हुन्न।
ल हुन्छ, म भाउजूसँग सोधेर आउँछु नि त। साँझतिर आउन पर्ला, घरमा काम नि छ, काम गरेर आउन पर्ला भ्याएर।
ए बिना, ए बिना, को पनि छैन क्या? तँलाई मैले काम गरेको मान्छे यहाँ कुन आधारले आएर काम गरे? तँलाई कसले काम गर भन्नु?
तिम्रो अर्डरमा हिँड्नु पर्ने म?
मेरो काम गरेँ, मेरो अधिकार हिँड्नुपर्छ।
त्यही त, तिम्रो अधिकारमा हिँड्नेलाई तिम्रो व्यवहार पनि राम्रो हुनु पर्यो नि।
मैले के गल्ती गरेको छु
जे गल्ती गरे पनि मलाई मात्रै थाहा छ त।
याद गर्नु नि सबै कुरो होइन।
के को याद गर्नु? के गर्न आएको यहाँ? के कहाँ हिँड भनेको?
तँलाई काम गर्नु राखे मान्छे त अर्का घर घरमा आएर काम गर्ने
अर्काको घर होइन, मेरो त दिदी छोराको मान्छे हो उहाँ।
कसो दिन्छ र मान्छे?
धेरै थुतुना चलाउन नआऊ यहाँ।
के को जबरजस्ती हो यस्तो?
होइन
जुठेमा के भयो तपाईँलाई यहाँ अर्काको घर घरमा आएर तानतुन पार्ने?
होइन, त अर्का घर याद गर, अर्का घरमा बसेको मान्छेलाई त भाँड न, त भाँडे के आधारले भाँडिस् ल भन् त?
छोरी चेलीलाई हात हाल्न मिल्छ? मैले भाँडे होइन, उनी आफै नै यहीँ बस्छु अब म भनेर आएकी हुन्।
काम गर्ने मान्छेलाई त भाँडेर हेर गुरु,
हे भगवान्, मैले भाँडेको होइन के बहिनी भन न,
हे
हिँड होइन, मेरो कुरा सुन।
मैले भाँडेको हो र?
ल भन्।
तिम्रो घरमा अब म जाँदै जाँदैन, तिम्रो व्यवहार त्यस्तो छ, मैले पोइ छोडिसक्यो। अब तिम्रो घरमा गएर काम गर्नु छैन मलाई। म त अब यहीँ बस्ने हो, यहीँ काम गर्ने हो। काम गरे पनि बसे पनि तिमीलाई के मतलब? तिम्रो व्यवहार कस्तो छ? तिमीले कस्तो व्यवहार गरेको छ? मेरो पहिले त वास्ता गरेन भनेपछि तिमीले वास्ता गर्दै हिँड्नु पर्ने कारण चाहिँ के छ?
खोइ न तिमी कोही न कोही,
अब यता सुन, अब उसको बुढाले लिएर आइदियो भनेछ,
कोही त आएको छैन।
लिएर आइजाऊ भन्छौ भने तिमी आफै जाऊ न त।
तँलाई लिएर आइदियो भनेछ।
ए अनि ऊ आउन सकेन रे, अनि तपाईँलाई पठाएको? अचम्म लाग्ने कुरा फेरि।
याद गर्नु नि फेरि सबै कुरो।
याद गर्नेको कुरा होइन।
के याद गर्ने? तपाईँ फेरि अलि राम्रो नियत राखेर मान्छे छोरी चेलीमाथि आइमा मान्छेमाथि अलि राम्रो नियत राखेर हिँड्ने गर्नु होइन भने सिधै जानु होला जेलमा।
मैले अस्ति भने हो कि होइन, यहाँ खुट्टा यसरी पछार, यहाँ तेरो मेरो टाउको यहाँ राखेर तेल लगा भने हो कि होइन? त्यो चाहिँ के हो? त्यो चाहिँ राम्रो कुरा हो?
तपाईँलाई अलिकति लाज लाग्दैन?
तेरो बुढाले आएर सबै कुरो एकपल्ट माफी देऊ, माफी मागेको छ, माफी मैले माफी दिइसकेँ। ल
के तिमीले चाहिँ त्यस्तो गल्ती गर्ने, मेरो बुढाले चाहिँ किन माफी देऊ भनेर माफी मागेको त? त्यो मुर्दाहरूलाई मैले छोडिसक्यो।
सुन यहाँ राम्रोसँग, तेरो बुढाले पनि मेरो छोरीमाथि गिज्याएको थियो रे, त्यही भएर अनि माफी माग्यो, अनि मैले माफी दिएँ बल्ल।
के हो त नि अचम्म पालै उसले उसलाई गिजाउने जिस्काउने
त्यो कुरा मलाई थाहा छैन। मलाई त्यो अरूको कुरा सुनाउन नआइज। म यो घरबाट जाँदै जाँदै जानु पर्यो भने मेरो माइत जान्छु।
त्यो माइत सानो कुरा होइन, खुरुक्कै हेलो
होइन
जबरजस्ती नगर्नु, के किन यस्तो गर्नु भएको छ छोरी मान्छेमाथि?
तँ बढी नबोली।
कुटा हान्नु पर्ला नि।
उसको बुढाले ल्याइदियो भने त जिम्मा लिन सक्छ तैँले?
जिम्मा त के जिम्मा लिने हो र?
के जिम्मा लिऊ भनेर म यहाँ आएर बस्या हो?
ऊ आफै आएर काम गरेर बस्छु भने हो।
दुई दिन म के अरे दुई दिन म तिम्रो घरमा नबस्ने भनेर म निस्केर आएको। मैले मेरो पहिले भन्दाखेरि साहुले यस्तो यस्तो भनेको छ, यस्तो यस्तो गरेको छ भन्दा मेरो पहिले वास्तै गरेन, त्यही भएर म उहाँको सहारा हुन्छ कि भनेर उहाँसँग आएर बस्या हो। के काम गर्नको लागि आएको हो म?
यो केटीले त मेरो घरको सुन पैसा चोरेर ल्याएको छ, त जिम्मा लिन सक्छस्?
ए मैले कहिले चोर्यो? मैले चोर्यो भए त यत्रो दिन भइसक्यो भेटेको छ मेरो उसमा जिउमा। म आएको यत्तिकै आएको होइन।
तैँले ल्याएर कहाँ राखी कता दिई?
साँच्ची हो
साँच्ची भएर कि जिम्मा लिनु पर्यो कि पठाइदिनु पर्यो? त बिचमा नभाँड, बिचमा भाँड कि जिम्मा लिनु सक्छ कि भाँडे काम नगर।
नचाहिँदो कुरा नगर है। कहाँ छ के म यत्तिकै आएको होइन।
खुर्के
के हो त नि अचम्म कुरा। मान्छे चिन्न नि गाह्रो, अब दुखेसो पोख्छन्, अब यसो दुखेसो सुन्दाखेरि होला बिचरा भने जस्तो लाग्छ। मान्छेलाई चिन्नै गाह्रो, मान्छेलाई विश्वास गर्नै गाह्रो। के हो त नि यिनीहरू दुइटाको कुरा सुन्दा त म त अचम्मै परेँ। त्यो सुनितासँग सोध्न पर्यो, बुझ्न पर्यो यार के हो त। म त मायामा बहकिने जमानै छैन।
आइज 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 छिटो आइज।
जान्न म, जान्न म भन्दैछु, जान्न म।
खुरुक्कै अहिले यहाँ भिडभाड लडेर मर्ला खुरुक्क।
मान्छे के को खुरुक्क यो अङ्गलो हल्लिने चाहिँ के हो? भिरबाट होइन, नचाहिँदो कुरा चाहिँ किन गरेको? तिम्रो मैले सुन सुन कहिले कहिले चोर्यो? म जान्न भन्दैछु
हिँड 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 खुरुक्क हिँड। त जान्न भन्नै पाउँदैन।
तिमीलाई त म जान्न म। तिम्रो के खाइदिएको छ र? तिम्रो घरमा काम गर्यो भन्दैमा तिमीलाई
मेरो घरको सुन पैसा त चोरेर ल्याउने, त फुर्ती गर्ने।
मैले कहिले चोर्यो? कहिले चोर्यो? तिमीलाई मारिदिन्छु म, जान्न म भनेको।
आइज खुरुक्क आइज। त भाग्छस्, त भाग्छु भनेर सुको म त
त्यो भाग्नुको कुरो होइन, तँलाई त म तँलाई यहाँ मार्दिउँ। तैँले किन नचाहिँदो कुरो गरेँ? तिम्रो सुन कहिले चोर्यो?
खुरुक्क हिँड हिँड छिटो छिटो।
मुर्दार छोड भनेको,
तँलाई कहाँ छोड्छ म? छोड्दै छोड्दैन।
त्यो धनियाँ गर्न पर्यो, उहाँ मासु डढिसक्यो होला, पहिल्यै लग्छु भन्दा नि बिर्सिन्छु।
पानी लिन जान पर्यो पँधेरोमा।
रचना कहाँ हिँडेको?
हजुर के गर्न लाग्यो? म त पँधेरोमा पानी लिन जान लाग्यो।
अनि तिमी त झन् ए म बेलुकै आइहाल्छु भनेको मान्छे त आएनौ त है। अनि के
म त आएन, भाउजूले भन्नुहुन्थ्यो तिनको बाबाको बानी व्यवहार राम्रो छैन, त्यहीले दुर्व्यवहार हेर्नुहुन्छ, छोरी मान्छे देख्नै हुन्न रे।
कस्तो नचाहिने कुरा नगर है तिमी, फेरि आउन मन लागेन भने सिधै आउन्न भन, अर्काको बाउलाई दुनियाँमाथि कुरा चाहिँ नगर। जाबो रिस उठ्ने।
के को रिस उठ्ने, जस्तो बानी छ त्यही त भनियो के रे।
के प्रमाण गर्न सक्छौ तिमी? त्यसै दुर्व्यवहार गर्ने रे के भन्न खोजेको?
त्यहीले त त्यो काम गर्नेलाई निकाल्न नखोजेको होला। बुढालाई निकाल्दा के अरे तिमी नजाऊ के के भन्दै फकाउँदै गर्नुहुन्थ्यो, त्यही सुनेको थिएँ।
नचाहिने कुरा नगर कि तिमी सुन्छौ। तिमीले त दुनियाँमाथि कुरा मान्छेको मुडै खराब गराउने एउटा कुरा सोधेछ, आउन मन नलागेपछि सिधै म आउन्न भन्ने हो नि त। दुनियाँको बाउलाई दुनियाँ थरी कुरा गर्ने हो।
अब आउने त भनेको थिएँ भाउजूले यस्तो यस्तो हुनुहुन्छ, अलि बानी नराम्रो छ भन्नुभएको थियो, अनि त्यहीले आएन।
तिम्रो भाउजूलाई मेरो घर पठाउ, थुतुनु सुतुनु चेतेर काना पुऱ्याइदिउँला म त। इज्जत बेइज्जत थाहा नपाएकाहरू अर्काको बाउलाई दुनियाँमाथि भन्दै हिँडेछन्।
ल ल झन्।
तिमीहरूको बाउ चाहिँ होला नि त्यस्तो, छोरीको बाउ त्यस्तो हुन्छन्? घरमा यत्रो यत्रो छोरी भएको बाउले त्यस्तो गर्छन्? रिस पो उठ्छ म त। यो मलाई धेरैजनाले यस्तो सुनाइसकेछन् के मलाई। त्यो नबिनेको स्वास्नी नि देख्दिनँ कहाँ गएको हैछ। एकचोटि घरै गएर म कुरा गर्छु नि।
भर सोरेर आएको गोबर गोबर। खै साउबाले लिएर आउँछ भन्थ्यो, ल्याएन।
ल
छोड भनेको के?
कहाँ छोड्नु?
छोड भनेको,
ल ए ए
के हो यो?
छोड।
बस यहाँ। ए ल्याइदिएछ तेरो बुढीलाई, मैले ल्याइदिएछ। अब तेरो बुढाबुढी मिलेर यहाँ सबै काम गर्ने।
गरेको गरेकै हो म काम।
ए
तँलाई फेरि यहीँ बस्न राजी भएर मलाई लिन पठाएको होइन? त मुर्दाहरूलाई मैले छोडेर गएको थियो त, किन लिन पठाएको?
लिनु त पठाएको।
मैले कहिले सुन चोर्यो? मैले कहिले पैसा चोर्यो?
ए
मैले सुन चोरेँ पैसा चोरेँ भनेर मलाई त्यहाँ म बसिरहेको ठाउँको दिदीले कस्तो बोलिरहेछ।
साउ के अरे साउको अगाडि यसरी बोल्नु सुहाउँदैन।
यो
त्यो तेल लाउनुलाई समाउने कुरो हो। त्यो खुर्क भित्र गएर
के को समाउने कुरा हो? तिमी नै लगा, तिमी नै बस,
त्यो तेल ल्याएर यहाँ तेल हाल्नु,
कुमारी तेरो कुरा नजान्नु,
तिमीले लगा। के को कुमारी सुमारी
नत्र
यहाँ बसेर राम्रोसँग काम गर।
नामबाट नबोला मलाई।
यति गर्दैन भने तेरो माइती यहाँ गएर बहिनी गरिदिन्छु। मेरो सुन चोर्यो पैसा चोर्यो भनिदिन्छु, थाहा छ, याद छ?
नत्र म आफै जान्छु फेरि त्यहाँ माइतीमा।
यो जुठेको कति खाएको, कति खाएको, जुठेको कति खाएको?
भन्नुलाई।
मैले कहिले सुन चोर्यो, कहिले मैले पैसा चोर्यो? चोरेर मैले कहाँ लागि? तपाईँ त किन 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 त किन तैँले के गल्ती गरेको?
होइन किन आधा हाल्नु भन्ने, किन कुटी हेरेको? अब मिलेर काम गर्नुपर्छ। अब तिमीहरूको बुढाबुढी भएर मिलेर काम गर्नु होइन भने तेरो
के तैँले के गरेको गरेकै हो, गर्दिनँ म, तेरो चाहिँ गर्छु नि मैले।
नाम कहाँ जान लाग्यो? कहाँ जानु?
त तेल लाएर ल्याएर तेल हालिदियो।
तेल तिमी लगाएको त तिमी लगाएको, तिमीले त साह्रै तिमीले गर्दा हो यो सबै बिग्रेको कुरा।
यसलाई त तेल लाएर यहाँ साउलाई दल्दै
के दल्दे, के दल्दे तैँले?
तेल मेरो त कपाल त उखाले त एक मुठी तेल पनि उखाले कपाल।
लु त छोएर देखा त, तैँले छोरी छोरी चेली छोरी बेचे तैँले बेचेको हो, यसको सपोर्ट गरेर तैँले के गरेको उसको छोरीलाई?
छोरी
हँ, उसको छोरीलाई के कपाल गरिदिन्छु, कपाल मारिदिन्छु त्यति के गरेको?
मैले के गरेको छु?
मेरो छोरीमाथि एक शब्द उठाउनु होइन फेरि, याद गर्ने, फेरि मर्न चाहँ।
किन उठाउन? तिमीले त्यही त तिम्रो अधिकारमा बस्नु पर्ने म, हँ
मेरो घरमा काम गरेपछि मेरै अधिकार लाग्छ।
त्यही त तिम्रो अधिकार लाग्छ भने तिम्रो कहिले सुन र पैसा कहिले चोर्यो?
तर याद गर, मेरो छोरीमाथि शब्द उठाएर एक बोली बोली होइन, याद गर्नु, बुझ्यौ?
लुट्छौ मेरो माइतीमा जाऊ कि किन बुझ्नु पर्यो त मैले? त मुर्दा यसैको छोरीको पछि लाएर हिँड्ने हो कि के हो त?
चाहियो
अब म तेरो माइतीमा गएर यो कुरा सबै भन्छु म।
त्यही त मेरो माइतीमा तँलाई यस्तै गरी तानेर यस्तै गरी खिसारेर तँलाई यसरी रोकेर म देखाउँछु क्या हो, मैले कहिले चोरेको रहेछ, कहिले सुन चोरेको रहेछ भनेर म भन्छु क्या।
अब मिलेर काम गर, मिलेर काम गर, मिलेर काम गर छिटो।
मुर्दा कुखुरा होइन, तँलाई त यति काटेर तेरो टाउको यसरी झोलामा हालेर लान्छु मैले।
घरमा कुखुराहरू भुटाल्ने
बुढाबुढी छुटेको बुढाबुढी ल्याएर जोरम गरे, फेरि अहिले झगडा गरेर
चाहिँ झगडा होइन,
म गएर भन्छु म।
मारिदिन्छु अहिले, याद गर। झन् बुढाबुढी छुटेको बुढाबुढी ल्याएर ठ्याक्क झगडा गरेर यहाँ काम गर्ला भनेको कुटा कुटा खाना चुप्लाग नगर भन्दाखेरि फेरि मेरो छोरीको कुरा निकाल्छ। मेरो छोरीमाथि एक शब्द उठाउने होइन, याद गर राम्रो। बोल्नु पाए पनि जे पनि बोल्ने होइन।
न त न पतासँग दुनियाँको बदिनाम गराछन् मान्छेहरू देख्दा नि रिसले नि।
सुनिता, म त तिमीलाई नै भेट्न हिँड्दै थिएँ, बाटैमा भेट भयो।
के भयो? किन भेट्न हिँडे मलाई?
किन भेट्ने नि? त्यो कुमारीले त, तिम्रो बाउले त फेरि कुमारीले सुन र पैसा चोरेर आएको तिमीहरूको घरमा भने।
नचाहिने कुरा कति गर्छौ के गाउँका मान्छेहरू, काम छैन तिमीहरूको?
मैले नचाहिने कुरा गरेको होइन, तिम्रै बाउले भनेको। भर्खरै उहाँ मेरो घरमा चाहिँ यहीँ बस्छु, अब यहीँ काम गर्छु भनेर कुमारी बसेकी थिइन्। अनि फेरि तिम्रो बाउ गएर जबरजस्ती तानेर लिएर आए। अनि किन त्यस्तो
मेरो बाउले त कुमारीलाई चाहिँ किन तान्ने हो र? त्यसैको पैका होला के र नि तान्न।
नचाहिने मेरो आँखाले देखेर आएको, मेरो आँखा फुट्या र
हाम्रो घर बाले काम गर्ने मान्छे दुईजना के ल्याएर राख्दै थिए, गाउँका मान्छे त रिसले चुरमुराएर ओहो यिनीहरू त घरमा काम गरेर राख्ने मान्छे राख्न सक्ने क्षमताको भइसकेछन् भनेर रिसले मर्न आँटिसके क्या यिनीहरू त।
फेरि भएको त्यस्तो तिमीहरूको रिस लाग्दैन हामीलाई। भएको सत्य कुरा बोले हो, मेरै आँखाले देखेको, मेरै अगाडि तानेर लगेका। अनि किन त्यस्तो जबरजस्ती गर्नुभयो भनेर भन्दाखेरि, ए तेरो तैँले जिम्मेवार लिन सक्छस्, मेरो खुसी हो मेरो घरमा काम गर्नेको, तैँले कि त जिम्मेवार लि, उहाँ सुन र पैसा चोरेर आएकी हो यसले त मेरो घरमा भनेर जबरजस्ती तानेर लगेका हुन्।
म घरै त्यही कुरा बुझ्न जान लागेको त रचनाले पनि त्यही कुरा गरी थिए। उहाँ मैले आइज न साथी, बाले यस्तो यस्तो भन्छन्, तँलाई साथी हुन्न भन्छन्, तिनीहरूलाई निकाल्न पर्यो, 2-3 दिन बस भनेको तेरो बाउको नियत ठिक रहेन रहेछ र के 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 भन्थे, अर्काको बाउको बदिनाम गराछन्।
खै खै है सुनिता,
म उहाँ कुरा गर्न जान लागेको, हिँड त्यहीँ म मुखैमा कुरा गर्छु।
ल म पनि बुझ्छु नि त कुरा के रहेछ, म नि बुझ्नै हिँडेको हो।
अचम्म, यो गाउँको मान्छेले रिसले हो क्या मेरो बाउले काम गर्ने मान्छे राखेको भर।
फेरि यहाँ सुन क्या, रिसले होइन, तिम्रो बाउको पनि नियत त ठिक छैन जस्तो छ क्या। त्यो कुमारीले पनि त्यही भन्दै थियो, काखामा सुताएर चाहिँ तेल लगाइदिए टाउकोमा मालिस गर्दै भन्थ्यो अरे क्या तिम्रो बाउले त। कुमारीले खुद मेरो अगाडि भनेकी हो।
नचाहिने कुरा
नचाहिने कुरा अहिले तिम्रै अगाडि मैले प्रमाणित गरिदिन्छु, त्यो कुमारीको अगाडि कुरा गरेर।
जे नि भन्छन्, जे नि भन्छन् रिसले डाले।
जे नि भन्छन् रिसले डारले जे नि भन्ने भए मलाई नि भन्थ्यो होलान्, मेरो बुढालाई नि भन्थ्यो होलान्, सबैलाई भन्थ्यो होलान्।
हाम्रो बालिका तिमीहरूले के प्रगति गर्न सकेछौ र? हामीले तरक्की गऱ्यौँ, हामीले घरमा काम गर्ने मान्छे राख्न सक्यौँ, त्यही रिसले भुतभुतिएर मर्न लागा नि तिमीहरू त।
त्यस्तो गर्नु छैन क्या, हामीलाई आफ्नो बाउ कस्तो छ भनेर नचिन्ने कहिले पनि।
पानीमा पानी नपाएर माछा तडपे जस्तो मेरो घर कामदार देखेर गाउँले तडपेछन्।
त्यही त, आफ्नो बाउको नियत ठिक छैन अनि अरूलाई दोष लाउने।
तेल लगाइदिउ, तेल लगाइदिउ न,
कहाँ लाउने तेल?
खुट्टामा लाउने, खुट्टामा लगाइदिउ,
खै टाउकोमा लाउने भए लगाइदिन्छु, नभए त अहिले
टाउको पनि लगाइदिउ, ल टाउको पनि लगाइदिउ, अनि यहाँ खुट्टा पनि लगाइदिउ, चल्नु लगाइदिउ हो।
उतापट्टि हेर, यता मपट्टि नहेर,
त्यहाँ यहाँ होइन, यहाँ होइन, ए खुट्टामा,
यहाँ टाउकोमा पहिला लाउनु परेन।
त्यहाँ होइन भने यहाँ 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 लाउने कि, यहाँ खुट्टा लगाइदिउ, ल ल लगाइदिउ।
बा के गरे?
छोरी आइपुगेछ।
छोरी यहाँ लडेको थियो, लडायो घाउ भएर अनि
कहिले लडेको हो?
लड्या होइन, लड्या होइन। यो घरमा काम गरेर बसेपछि त मैले जे जे भनेको त्यही त्यही मान्नुपर्छ भनेर जतिखेर नि काखमा सुताएर यहाँ टाउकोमा तेल लगाइदेऊ, खुट्टामा तेल लगाइदेऊ भनेर मलाई बारम्बार भनिरहेछ।
के हो बा कुरा?
होइन छोरी होइन, त्यहाँ हिँड्दा हिँड्दै लड्यो, लडेपछि अलिक
त्यही भएर म
खोइ
लडेको होइन,
दुख्यो।
कहाँ चोट लाग्यो लडेर देखाउनु त, खोइ चोट?
हेर नपत्याए।
छोरी पनि फेरि यतिखेर आउने,
तेल लाएन भने तँलाई त खोइ के के गर्छु के के गर्छु, तेरो माइतमा लगेर के के भन्छु भनेर मलाई सुन चोरेको रे, पैसा चोरेको रे भनेर उहाँको घरबाट मलाई तानेर घिसारेर लिएर आएको।
ऐ त भन्दाखेरि ए बा
दुनियाँ गाउँभरि तपाईँको यस्तै कुरा चले बा, के हो सत्य खुरुक्क भन्नु।
यो अहिले पनि जबरजस्ती तेल लाएन भने तँलाई मार्छु, तँलाई मेरो छोरीलाई भनिस् भने तँलाई मार्छु भनेको छ।
फेरि
अझ
छोरी पनि यतिखेर तेल हालेर किन आइपुग्यो भने फेरि
देखाउ, मैले भन्दा त पत्याउन्न थियौ त।
तपाईँलाई अलिकति शर्म लाग्दैन बा? आफ्नो यत्रो जवान छोरी भएको बाउले दुनियाँको छोरीलाई यस्तो व्यवहार गर्ने, त्यो पनि गरिब दुखी घरमा काम गर्न राखेकोलाई। यही भएर पो त्यसको बुढोलाई निकालिदिने, स्वास्नीलाई चाहिँ काममा राख्ने भन्नुको कारण यही पो हो तपाईँको।
मैले कुभित्र व्यवहार गरे होइन,
के को गरेको होइन?
अनि यहाँ उचाली उचाली यहाँ तेल लगाइदियो भनेको चाहिँ के हो त? अनि
यहाँ लडेर ठोक्यो नि त्यो।
लडेकै छैन, लडेको छैन।
कहिले लडेको हो, कहाँ लडेको हो?
लु
छोरीलाई थाहा हुन्न? पापी असती बुढो, यसको नियत त खराब छ अरे कि पहिल्यैबाट गाउँका मान्छेले नि भन्थे, तिमीलाई भन्दाखेरि होइन भन्थ्यौ नि, आफ्नो बाउ भनेर ढाकछोप गर्न खोज्थ्यौ।
त्यही भएर त म घर छोडेर गएर उहाँकोमा बसेको, उहाँको घरबाट कसरी तानेर लिएर आएको मलाई।
यिनीले सबै कुरा मलाई भनेकी थिइन्, मैले उ गर्दाखेरि यिनीले ए सुन चोरेको हो, पैसा चोरेर आएकी हो यो भनेर भने मलाई नि। फेरि अहिले समय खराब छ, के हो के हो झप्प विश्वास गर्न नि सकेन, त्यही भएर बुझ्न आएको म त। नढाँटिकन सत्य सत्य भन, तिमीले त्यो मेरो घरमा
सुन पैसा केही हराएन के? मैले त राख्छु सबै।
लु नपत्याए भनेको हो कि होइन मलाई तपाईँको घरबाट ल्याउने बेलामा?
चोरेको छैन यसले।
छैन के? अघि त भने नि मैले।
ए भन, तिमीले के भनेको हो त्यो मेरो घरबाट?
आज मेरो यहाँ ल्याएर पनि मेरो माइतमा सबै बयान गरिदिन्छु रे भने।
यो काम गर्ने मान्छे भएन अनि खाएको
दुनियाँले तेरो बाउ यस्तो भन्दा नि मैले मेरो बाउ त्यस्तो छैन, घरमा जवान छोरी भएको बाउले त्यस्तो गर्छ, मेरो बाउले कामदार राखेर तिमीहरूले रिसले यस्तो गर्यौ भनेर दुनियाँसँग लडाइँ गर्दै हिँड्ने म, तपाईँ चाहिँ यस्तो कुहिएको बुद्धि गर्ने बा? ठुक्क तपाईँको जुनी, तपाईँको त्यो जगल्टे नवीन र तपाईँमा के फरक भयो? नवीनलाई चाहिँ मेरो छोरीलाई यस्तो गर्ने त्यसले भनेर नवीनमा रिस देखाउने, तपाईँले नि त कसैको छोरीमाथि त्यस्तै गर्नु हुँदो रहेछ त। अनि जानु, तपाईँले त दुर्व्यवहार गरेको भनेर गएर रिपोर्ट लेखाउनु जानु, आएर पुलिसले लिएर जान्छ।
मेरो बुढालाई पनि के के भनेर उचालेछ, त्यति तेल लाउनलाई के हुन्छ त, तेल लगाइदिए भनेर मसँग।
त्यो नवीनले त मलाई कस्तो व्यवहार गरेथ्यो।
मैले त्यो अलिअलि सुनेर मैले भनेको अघि भन्दाखेरि मेरो छोरीलाई, मेरो छोरीको बारेमा के भन्ने होइन भनेर अम्लो ठोटेर मलाई दुवैजना मिलेर कुट्न लाग्नु
होइन क्या, होइन टुक्रा।
जानु त तपाईँले लिएर गएर पुलिसलाई दुर्व्यवहार
मलाई।
यसलाई त बाँधेर यहाँ सिस्नो पानी लाउन पर्छ क्या यो अपराधीलाई, यो छोरी चेलीमाथि
गरेको भनेर पुलिसलाई बुझाइदिने हो क्या यसले।
लु जा, म त
कुनियत राख्ने
म बाउ
जान्छु।
अपराधी।
भन्दिनँ, जानु तपाईँहरू निवेदन दिनु मलाई दुर्व्यवहार गर्यो भनेर।
आऊ आऊ बहिनी जाउँ। फेरि तिमीले रात रातै लुकाउली भगाउली नि यसलाई, फेरि तिमी पर्छौ नि यसको बदलामा, बुझ्यौ?
लुकाउँदिनँ, म लुकाउँदिनँ, मैले लुकाउँदिनँ के मैले।
तिम्रो यस्तो बलात्कारी कुनियत भएको बाउलाई किन के गर्नु लागेको छ कि ढुङ्गाले हानेर मारिदिउँ जस्तो मलाई त।
राक्षस अलक्षिण बुढा, यहाँ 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 सुताउ मलाई, यहाँ सुताउ, यहाँ टाउको, मेरो टाउको यहाँ राखेर तेल लगाऊ भन्ने मलाई।
अर्काको छोरी चेलीमाथि,
मेरो छोरीले भनेस् भने त
आफ्नो छोरी घरमा छ, तिम्रो छोरीलाई त्यस्तै नियत अरूले राख्यो भने तिमीलाई के लाग्छ? लाज पचेको यत्रो मर्ने बेलामा कपाल सबै फुलिसकेको छ बेहोरा चाहिँ।
म त अब अझ ऊ कसरी हेरेको त्यहाँ हेर्नु त।
यसलाई त सिस्नो लिएर झुम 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 कहाँनिर चाहिँ सिस्नो पानी लाउनु पर्यो।
जाउँ दिदी जाउँ।
त्यहाँ काहीँ नभागेस्, फेरि पानी मुनिबाट खोतलेर भए पनि ल्याएर तँलाई पुलिसको जिम्मा लाउँछौँ हामीले। त्यति कमजोर नसम्झी, छोरी मान्छे त्यति कमजोर छैन।
भन्नु अझै बाउ नसाउ मारिदिउँला मैले फेरि यही। तिमीलाई लाज लागेन अलिकति? तिमी छोरीको बाउ होइनौ तिमी? कस्तो नचाहिने लडाएर मरेको छ अहिले हान्दिनँ अहिले। हाँस्ने तपाईँलाई मजाक लागिरहेछ।
यहाँ लडेर ठोक्यो भरे यसो माथि आइ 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 त्यही माथि भिड छोरी पनि यस्तो अन्याय नगर्नु नि, छोरी पनि यस्तो अन्याय नगर्नु।
लु ठोकेको, राक्षस बरु, राक्षस बरु, राक्षस बरु, राक्षस बरु। मैले चाहिँ मेरो बाउ गतिलो छ, मेरो बाउले त्यस्तो गर्न सक्दैन भनेर दुनियाँ लडाइँ गर्दै हिँडेँ, बाउको चाल चाहिँ यस्तो पो रहेछ। अब गएर जेलमा बस्ने। अब आफ्नो बाउ यस्तो होला भनेर कसले सोध्छ र? आफ्नो छोरीलाई चाहिँ लक्ष्मी भनेर पुज्ने, दुनियाँको छोरीलाई चाहिँ कुनियत लाएर हिँड्ने। थुक्क। आजबाट तपाईँ नि मेरो लागि मर्नुभयो, म पनि तपाईँको लागि मरेँ। मेरो बाउ साउ छैन, आमा बाउ दुइटै मरे। आमा त मरेर गयो, बाउ जिउँदै भएर नि मरो। अब मेरो लागि छैन बाउ साउ मेरो। म यो ठाउँमा नि बस्दैन, तपाईँको सम्पत्ति तपाईँको घर के गर्ने हो गर्नु। मैले दुःख गरेर पढेछु, मेरो आमाले पढाइदिएको थिएँ, म त्यसैले आफ्नो गरी खान सक्छु। तपाईँको घर, तपाईँको सम्पत्ति, तपाईँको ऊ सबै राख्नु, अब जेलमा गएर बस्नु। म जिन्दगीमा तपाईँलाई कहिल्यै पनि मुख देखाउन आउँदिनँ अब।
छोरी पनि यतिखेर टुप्लुक्क आउने।
अलिकति ढिलो चाँडो आइदियो भने त ठ्याक्क काम कुरो मिलिसक्यो। के गर्छ बाउले, कसो गर्छ बाउले, के गर्न आएको होला? बाउको गोली र बाउको काम त सधैँ नछ नि मेरो छोरी त्यस्तो खालको।